आज भने चाहिँ हाम्रो अति आदरणीय हर्क साम्पाङ सरको विषयमा केही कुराहरू मलाई राख्न इच्छा लाग्यो र यो भिडियो बनाएँ। हिजो बेलुका मात्रै हाम्रो नेपालको चर्चित मेयर हर्क साम्पाङ सरको मैले एउटा भिडियो देखेको थिएँ। अब यो भोट हुनुभन्दा अगाडि, अहिले तपाईँहरूलाई थाहै छ, अब नेपालमा अहिले भोटको माहौल चलिरहेको छ, होइन? अनि भोट हुनभन्दा अगाडि चाहिँ विपक्षी दलहरूले भनौँ न, होइन, अनि हर्क साम्पाङ सरले जित्यो भने चाहिँ यसै गर्छु, उसै गर्छु भनेर मिडिया मार्फत कति धेरै कुराहरू भन्नुभएको थिएछ नि त, होइन? अनि अहिले आएर चाहिँ अब हर्क साम्पाङ सरको पार्टीको केही व्यक्तिहरूले चाहिँ खै त्यो मान्छेहरू, हर्क साम्पाङ सरले जित्यो, अब वचन पुरा गर्नुपर्छ भनेर एकदमै त्यो कुराहरू निकालिरहँदाखेरि चाहिँ सरले त्यो भिडियो मार्फत चाहिँ आफ्नो जनताहरूलाई यति मजाले सम्झाउनु भएको, यति सरल तरिकाले चाहिँ उहाँले बुझाउनु खोज्नु भएको रहेछ। एउटा राजनीतिको कुरामा, होइन, मान्छेले बोल्नेले बोली पठाउँछ, तर अब त्यो कुराहरूलाई चाहिँ हामीले भुलेर चाहिँ हामी सबैजना एक भएर देशलाई अघि बढाउनुपर्छ, देशलाई बनाउनुपर्छ भन्ने खालको त्यो विचार क्या हो, कस्तो असल विचार छ। उहाँको त्यो भिडियो चाहिँ मैले स्टार्टिङदेखि एन्डिङसम्म सुने, कस्तो अब क्या हो, मजा लाग्यो क्या, यस्तो खुसी लाग्यो। अनि यस्तो सोचेँ क्या, एउटा उहाँभित्र चाहिँ एउटा असल लिडर हुने क्वालिटी चाहिँ छ है। एउटा असल लिडर भनेको चाहिँ त्यस्तो हो नि त, सबैलाई सम्हाल्न सक्ने, सबैलाई बुझाउन सक्ने क्वालिटी चाहिँ उहाँभित्र छ क्या। अनि एकदमै खुसी लाग्यो। आज राजनीतिकमा नराम्रो भएको कारणहरू मान्छेले अब जातिको कुराहरूलाई लिएर, होइन, धर्मको कुराहरूलाई लिएर राजनीति गर्छ। तर अब मलाई चाहिँ यस्तो लाग्छ क्या, जुन मान्छेले चाहिँ धर्म, जाति इत्यादि कुरादेखि माथि उठेर एउटा सबैको हितको लागि, देशको लागि, होइन, सोच्छ अनि केही काम गर्छ भने चाहिँ त्यो चाहिँ असल लिडर हो क्या। अरूले पनि यो खालको के हो अब ज्ञान चाहिँ हुन जरुरी छ। हुन त म अब नेपालदेखि होइन, सिक्किमदेखि हो, र पनि हामी सिक्किममा पनि हर्क साम्पाङ सरको यति धेरै फ्यानहरू हुनुहुन्छ, होइन। अनि म पनि उहाँको एकदमै डेली भिडियोहरू हेरिरहेको हुन्छु। सरबाट हामीले धेरै कुराहरू गर्ने, होइन, धेरै कुराहरू सिक्ने एउटा मौका पाएका छौँ। अनि सरलाई मेरो यो भिडियो मार्फतबाटै धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। हजुरको जुन सपना छ नेपाललाई बनाउने अथवा देशलाई बचाउने है, यो सपना पुरा हुन सकोस् र हजुरको हरेक पाइलाहरूमा ईश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस् भन्दै मेरो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु हर्क साम्पाङ सर हजुरलाई। र थाहा छैन यो भिडियो अब उहाँसम्म पुग्छ पुग्दैन, होइन, र भए पनि एउटा मेरो मनको तसल्लीको लागि यो भिडियो बनाएँ। हजुरलाई हर्क साम्पाङ सरको सिद्धान्त उहाँ कस्तो लाग्छ, यसो तपाईँहरूले पनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला भन्दै यो मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Once again, congratulations Harka Sampang sir. Thank you.